कतै कुनै पन पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो।
दर्शक महानुभावहरू, देशका भ्रष्टाचारी नेताहरूले हालीमुहाली गर्दा फेरि राजावादीहरू निकै आक्रोशित हुँदै प्रस्तुत भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले अब सबै देशवासीले हामीलाई साथ दिने समय आयो भन्दै भ्रष्टाचारी नेताहरूप्रति निकै कडा प्रहार गरेका छन्। यो सँगै राजनीतिक दलहरू तर्सिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको वर्तमान अवस्थाप्रति चरम असन्तुष्टि प्रकट गरेपछि भ्रष्टाचारी नेताहरूको भागाभाग हुने स्थिति देखिएको छ। राष्ट्र जोगाउने र राष्ट्रियता एकता कायम राख्ने हो भने आफूलाई साथ दिन सबै देशवासीलाई उनले अपिल गरेका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा एक भिडियो मन्तव्य जारी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले यस्तो अपिल गरेका हुन्। राष्ट्रको हितका लागि आफूले त्याग गरेको तर त्यो त्यागलाई कमजोरी नसम्झिन हुन उनले चेतावनी दिएका छन्। राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौँ। हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन, त्यस्तो भावना कसैले पनि कमजोरी ठान्नु हुँदैन, पूर्व राजा ज्ञानेन्द्र शाहले चेतावनी दिँदै भनेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले मन्तव्य तथा भिडियोमै निकै कडा चेतावनी भ्रष्टाचारी नेताहरूलाई दिएका छन्। जनता र राजा मिलेर प्रजातन्त्र सबल बनाउन लागि परिरहेको इतिहास साक्षी छ। त्यसैले प्रजातन्त्रका निमित्त जीवनदान दिने ज्ञात अज्ञात शहीदहरू र प्रजातन्त्रहरूका लागि क्रियाशील सबै पात्रप्रति हाम्रो उच्च सम्मान छ। प्रजातन्त्र आजको युगको उत्तम शासन पद्धति हुनुपर्दथ्यो। आम जनताको मन, मगज र मतका आधारमा देशको विधि व्यवस्था तथा मान्यता अनुसार राज्य सञ्चालन गर्ने सर्वमान्य आदर्श पनि हुनुपर्दथ्यो। राष्ट्रभित्रका हरेक वर्ग, समूह वा व्यक्तिको हक अधिकारको संरक्षण गर्दै प्रतिष्ठा तथा प्रगति अगाडि बढाउने प्रजातन्त्र सबैका प्रिय व्यवस्था हुनुपर्दथ्यो, राजाले भनेका छन्। प्रजातन्त्रको कुरा गर्दा हामीले यसलाई वाद विवाद, द्वन्द्व विग्रह, विद्रोह, प्रतिरोध, प्रतिशोध अर्थले मात्र बुझ्नु हुँदैन। त्यस प्रणालीलाई हामीले समाज मैत्री र जनहितैषीका रूपमा पनि हेर्नुपर्ने उनले बताएका छन्। सुन्दर शब्द, आकर्षण, आदर्शले मात्र प्रजातन्त्र सार्थक हुने होइन। कर्म र व्यवहारमा प्रजातन्त्रलाई उतार्ने सही प्रजातान्त्रिक आचरण हुनुपर्दछ। पूर्व राजा ज्ञानेन्द्र शाहले भनेको यो अंश सबैको पहिचान र अस्तित्व सुरक्षित हुनुपर्दछ। निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन। पक्ष विपक्षको अहंकार, आफ्नो स्वार्थ, हठवादले प्रजातन्त्र गतिशील नबनाउने उनले बताएका छन्। आज देशको इतिहास मेट्दै गइएको छ। नेपालको अस्तित्व नासिँदै गएको छ। नेपालका होनहार जनशक्ति दिनहुँ ताती लागेर बाहिर गएका छन्। नेपालीको पसिना आफ्नो माटोमा होइन अन्तै पोखिरहेको छ। जन्मदै नेपालको शिरमा हजार होइन लाखको ऋणको भारी बोझ छ। पूर्व राजा ज्ञानेन्द्र शाहले भने कल कारखाना तथा व्यापार व्यवसाय धराशयी बन्दै गएका छन्। हुँदाहुँदा हाम्रा शिक्षालयहरूमा समेत शिक्षक र विद्यार्थीहरू पातलिँदै गएका छन्। नेपालको पद्धति, नीति र गतिविधि ठिक छैन। यहाँ बसेर केही हुँदैन। श्रम, सिप, चेतना र ज्ञान भएका हाम्रा नागरिकमा त्यस प्रकारको भाष्य चलिरहेको छ। त्यस्ता कुराले प्रजातन्त्रलाई शोभनीय बनाउँदैन। प्रजातन्त्र आशा जगाउने प्रणाली हुनुपर्दछ, जनताको भरोसा बढाउने प्रणाली हुनुपर्दछ। तर 3 दशक यताको हाम्रो स्थिति यस्तो छैन। आम जनताको मुहारमा मुस्कान ल्याउने, जनतालाई खुसी र खुसी बनाउने सबैको खोजेको र हामीले रोजेको पनि त्यही प्रजातन्त्र व्यवस्था हो। व्यवस्था बलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा भएको राजाले बताएका छन्। राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौँ। हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र खुसी सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन। त्यस्तो भावनालाई कसैले पनि कमजोर ठान्नु हुँदैन। कतै कुनै पनि र पन र पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। पूर्व राजाले भने हाम्रो इतिहासलाई नाश गरेर र पहिचानको अपमान गरेर हामी उँभो लाग्दैनौँ भन्ने कुराको हेक्का राखेर अगाडि बढ्न दलाल नेताहरूलाई उनले चेतावनी दिएका छन्। विगतका कमी र कमजोरी तथा आफ्नो प्राकृतिक र सांस्कृतिक विरुद्धका त्रुटिहरू।
सच्याएर अगाडि बढ्ने चेतना हामीलाई प्राप्त होस्। देशका लागि हाम्रो समर्पण र निष्ठा सदैव हुनेछ। राष्ट्रिय रक्षाको निमित्त सबैको अनुशासन र इमान्दार पर्याप्त हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिका लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्ध र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीलाई आह्वान गर्दछौँ। पूर्व राजाको यो अभिव्यक्तिले दर्शक महानुभावहरू गणतन्त्रवादी नेताहरूको जग हल्लाइदिएको छ। हालीमुली भ्रष्टाचार गरेर देशका जनताहरूको खुन पसिना खाएर हालीमुली मुहाली गरेका भ्रष्टाचारी नेताहरूको पसिना छुटेको छ। पूर्व राजा जागेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अब के साँच्चीकै पूर्व राजा ज्ञानेन्द्र शाहलाई अब देशमा राजतन्त्र फर्किन्छ भन्दै देशवासीहरूले साथ देलान् त? तपाईँहरूको मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। बाँकी पूर्व राजा ज्ञानेन्द्र शाहले के भन्नुभएको छ भिडियो सन्देशमा तपाईँहरूले हेर्न सक्नुहुन्छ।
कतै कुनै पन पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो। हाम्रो इतिहासलाई नाश गरेर र पहिचानको अपमान गरेर हामी उँभो लाग्दैनौँ भन्ने कुराको हेक्का राखेर हामी अघि बढौँ। विगतका कमी कमजोरी तथा आफ्नो प्रकृति र संस्कृति विरुद्धका त्रुटि सच्याएर अघि बढ्ने चेतना हामीलाई प्राप्त होस्। देशका निम्ति र राष्ट्रका खातिर हाम्रो समर्पण निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।